हेलो, नमस्ते सम्पूर्णमा। तपाईहरु समक्ष अर्को रचना पस्किने क्रममा तपाईहरुलाई म नेपालका कवि माधव प्रसाद घिमिरेद्वारा रचित गौरी खण्डकाव्य अथवा गौरी शोक काव्यबाट दोस्रो भाग सुनाउन गइरहेको छु र यो दोस्रो भागको शीर्षक छ हे नारायण के भयो, र अघिल्लो भाग थियो के लेख्नु मैले पर्यो, र यो दोस्रो भाग तपाईहरु समक्ष राख्न गइरहेको छु। यो दोस्रो भाग यसरी सुरु हुन्छ। पानी सिमसिम बर्सिएर सकियो आषाढको रातमा, निस्के झिमझिम ज्योतिमा जुनकिरी ओस्याइला फाटमा, फारी बादल शैलको शिखरमा तारा उदाइन् अब, आई विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब। कस्तो शान्ति छ रातको पहरमा रातै घुसेको सरी, रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी, गङ्गा खाली सुसाउँछिन् बगरमा नाना बिलौना गरी, टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। मान्छे हो अहिले अमङ्गल अहो भन्छौ मलाई किन, यही कालो निसीमा छिपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो, छैनौ हे सङ्गिनी तिमी कि अहिले संसारै नै छैन यो। बिहानी पखजो उठेर बटुवा चल्छन् तिमी चल्दैनौ, यत्रो खलबलपूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ। धारामा जलजो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ हकि तिमी बिउझी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन। बाँचेरै यतिसम्म एक छिनमै के जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको सिङ्गार सङ्गिनी कात्रो कसोरी भनु, तिम्रो निम्ति दिइन्छ पात्र जुन त्यो टिलो कसरी भनु। गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी, मुर्दानी कसरी भनु जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिचमा आषाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरै लिएरै पनि। हा अज्ञान अभाव भुलहरूमा तिम्रो गयो जीवनी। आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मनी। गाउन्नन् अब गाउँका युवती हो गौरी छहारी मनी। बर्सी जार पहाडमा खबर यो लैजा रुँदै बादल। घरपेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। धन्यवाद। मन परेमा सकारात्मक सुझाव, लाइक, कमेन्ट, सेयर गरिदिने हार्दिक बिन्ती गर्दछु।